चाहिँ सातै प्रदेशमा चाहिँ एउटा नमुनाको रूपमा चाहिँ यस्तै हस्पिटल निर्माण गर्ने, त्यसमध्येमा पनि अझै राष्ट्रिय कलाकार, राष्ट्रिय व्यक्तित्वहरू, अझै भन्नुपर्दा विभिन्न आन्दोलनमा शहीद र बेपत्ताहरू, घाइतेहरूलाई जसरी चाहिँ नियामती कर्मचारीका साथीहरूले सेवा सुविधा पाइराख्नु भएको छ, त्यस्तै फराकिलो दायरामा राखेर यसको नाम पनि चेन्ज गरेर थोरै त्यसमा चाहिँ सबैले चाहिँ कसरी जनताको पहुँच र चाहिँ राष्ट्रिय व्यक्तित्वहरूलाई चाहिँ स्वास्थ्य सुलभहरू दिन सकिन्छ भने त्यो सोचिराखेको छु। र आउने बजेटमा पनि हामीले सातै प्रदेशमा एउटा निर्माण गर्न खोजिराखेका छौँ। र यो हस्पिटल जब म यो सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको जिम्मेवारी प्राप्त गरिसकेपछि यो हस्पिटललाई म दुई तीनचोटि आफै पनि अनुगमन गर्न आयौँ। वास्तवमा जनताका कुराहरू, जनताका चाहिँ सेवा र सुविधाको स्वास्थ्यसँग जटिल समस्याहरूलाई पनि कसरी चाहिँ तपाईँलाई चाहिँ पुर्याउन सकिन्छ जनताको बिचमा, यो कुरा चाहिँ आफै प्रत्यक्ष रूपमा त्यसको बारेमा छलफल र बहस र अन्तर्क्रिया कार्यक्रम मार्फत पनि यी कुराहरूको समस्याको समाधान गर्ने प्रयत्न गरेको छु। र भोलिका दिनमा पनि यो हस्पिटलमा विभिन्न सेवामा प्राप्त गरेका साथीहरूलाई जो हामीले मन्त्रालय या चाहिँ सम्बन्धित निकायहरूले चाहिँ गर्न सक्ने तपाईँलाई सुविधादेखि लिएर हरेक कुराहरू चाहिँ पुर्याउने एउटा बाचा पनि गर्न चाहन्छु। साथै यो हस्पिटलसँग सम्बन्धित कुराहरू पनि धेरै छन्, धेरै विशेषज्ञहरू छन्। अहिले चाहिँ यहाँ प्लान्टेडको रूपमा चाहिँ जोड्ने, जहाँ चाहिँ हामी घुँडाको प्रत्यारोपण गर्छौँ, एउटा नमुनाको रूपमा छ। त्यस्तै यसमा चाहिँ रोगसँग सम्बन्धित जो विभिन्न तपाईँलाई चाहिँ ब्लड क्यान्सरसँग जोडिएका कुराहरू छन्, त्यसमा पनि यहाँ चाहिँ विशेष उपचार भइराखेको छ। ती उपचारहरू पनि सबै सुविधा हुँदाहुँदै पनि हामीले पर्याप्त रूपमा भौतिक पूर्वाधारदेखि लिएर जग्गाको चाहिँ केही समस्याहरू छ, त्यसको बारेमा पनि हामीले चाहिँ विभिन्न सरोकारवालासँग छलफल गरेर यस हस्पिटललाई कसरी आधुनिक नेपालको चाहिँ वास्तवमा चाहिँ वास्तव सिभिल हस्पिटलले चाहिँ गर्न सक्ने कामहरू कसरी गर्ने अगाडि बढाउनु भनेर हामी त्यसको बारेमा छलफल गरिराखेका छौँ। यी सबै कुरा हुँदाहुँदै पनि हामीले विभिन्न छिमेकी देशहरू सकेसम्म जनवादी गणतन्त्र चीनसँग एउटा ठुलो अपेक्षा राखेका छौँ कि भोलिका दिनमा जसरी नेपालको एउटा काठमाडौँ राजधानीको ठाउँमा एउटा हस्पिटलमा सहयोग निर्माण गर्नुभयो सिभिल हस्पिटलमा, त्यसै सातै प्रदेशमा चाहिँ यो हस्पिटल यस्तै नमुना हस्पिटल तपाईँलाई बनाउनको निम्ति सहयोग गर्नुहुनेछ भन्ने ठुलो आशाको साथमा मेरो चाहिँ एउटा यो मन्त्रालयबाट चाहिँ आशा पनि गरेको छौँ र भोलिका दिनमा तपाईँहरूको साथ र सहयोग र जहिले पनि सहकार्य हुनेछ।